नमस्कार साथीहरू, म नवीन श्रीवास्तव फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईहरुलाई थाहा होला, म धेरैभन्दा धेरै टेक्निकल भिडियोबारे भिडियो बनाउने गर्छु। आजको भिडियो चाहिँ त्योभन्दा अलिकति फरक रहेको छ। साथीहरू, तपाईहरु पक्कै पनि आफ्नो बच्चालाई कुनै न कुनै स्कुलमा पढाइरहनु भयो होला र यदि तपाईले आफ्नो बच्चालाई कहीँ न कहीँ पढाइरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। साथीहरू, खासमा आजको भिडियो बनाउनु कारण के छ भने तपाईहरुले पक्कै पनि आफ्नो बच्चालाई पढाइरहनु होला र पढाउँदाखेरि तपाईले प्रत्येक वर्ष स्कुललाई एनुअल फी तिर्नुभयो होला। हो साथीहरू, एनुअल फी। म आफ्नो बच्चालाई लगभग 5-6 वर्षदेखि स्कुलमा पढाइरहेको छु, तर आजसम्म मलाई समझमा आएन यो एनुअल फी के हो, के को लागि लिन्छ यो स्कुलहरूले। सुरुमा नाम लेखाउँदाखेरि स्कुलले हामीसँग एडमिसन फी लिएको थियो र एडमिसन लिइसकेपछि पनि प्रत्येक वर्ष नयाँ क्लासमा जाँदाखेरि यी स्कुलहरूले एनुअल फी लिने गर्छन्। अब यो एनुअल फी के को लागि लिन्छन् मलाई अहिलेसम्म सम्झ आएको छैन। यदि तपाईहरुलाई केही थाहा छ भने तल कमेन्ट गरेर बताउनु होला। मैले त यो एनुअल फी बारेमा बुझेको छैन, आखिर के को लागि यो स्कुलहरूले लिन्छन्। र मलाई लाग्छ तपाईहरु पनि पक्कै पनि यो एनुअल फीको विरोधमा हुनुहुन्छ होला, किनभने यो चाहिँ स्कुलहरूको भ्रम लुट रहेको छ। यो एनुअल फीको कुनै औचित्य नै रहेको छैन। के को लागि लिन्छन् यो एनुअल फी यिनीहरूले, जब प्रत्येक महिना हामीसँग यति मोटो मन्थली फी लिइरहेका छन् र फी बाहेक पनि हरेक महिना फी तिर्न जाँदाखेरि केही न केही एक्स्ट्रा फी लिने गर्छन्, तर पनि यिनीहरूलाई सुरु सुरुमा एनुअल फी चाहिन्छ र एनुअल फी पनि अब स्कुलको ग्रेडिङ हिसाबले फरक फरक रहेको छ। एनुअल फी चाहिँ 4000 देखि 5000, 10,000, 15,000, 20,000 सम्म एनुअल फी लिने गर्छन् स्कुलहरूले। यो चाहिँ प्राइभेट स्कुलमा मात्रै छ फेरि साथीहरू, सरकारी स्कुलमा यस्तो केही पनि छैन। प्राइभेट स्कुलवालाहरूले मात्र यो एनुअल फीको नाटक गरिरहेका छन्। जब प्रत्येक महिना हामीसँग यति मोटो मन्थली फी लिइरहेका छन् यी स्कुलहरूले, अनि यो एनुअल फीको के आवश्यकता परिरहेको छ यिनीहरूलाई? हुन त 4-5 वर्षदेखि म कन्टिन्यू यो एनुअल फी तिर्दै आएको छु स्कुलमा र धेरै साथीले तिर्दै आउनुभएको छ। आज मैले यो टपिकमा आवाज उठाउनुको कारण के छ भने अहिले हाम्रो देशमा नयाँ सरकार आएको छ, बालेन सरकार। यो त कसैसँग लुकाएको छैन, यो त बच्चा बच्चाको मुखमा छ कि बालेन सरकार आएको छ र हामी धेरैले बालेन सरकारसँग धेरै आशा लगाएका छौँ, किनभने यो सरकार चाहिँ काम गर्ने खालको सरकार आएको छ। यो सरकारले जिम्मेवारीपूर्वक आफ्नो काम गरिरहेको हेरेर मलाई पनि आफ्नो मनको इच्छा राख्न मन लाग्यो र आज मैले पनि यो एनुअल फीको बारेमा आवाज उठाइरहेको छु। जुन यो एनुअल फीको नाममा यो प्राइभेट स्कुलहरूले जुन भ्रमलुट मचाएका छन् त्यसमाथि यो सरकारको ध्यान जाओस् र यो लुटलाई यो सरकारले रोकोस्। साथीहरू, तपाईँलाई लाग्दैन कि यो चाहिँ ठुलो लुट रहेको छ स्कुलहरूको? कुनै पनि मन्थमा मन्थली फी तिर्न जाँदाखेरि केही न केही एउटा एक्स्ट्रा फी पक्कै पनि स्कुलहरूले जोडिदिन्छन्। अहिलेका प्राइभेट स्कुलहरूको मन्थली फी यति हार्ड रहेको छ, यति महँगो हुँदाहुँदी पनि प्रत्येक महिना फी तिर्न जाँदाखेरि केही न केही एक्स्ट्रा फीहरू जोडिदिन्छन्। कुनै महिनामा युनिट टेस्ट फी, कुनै महिनामा फर्स्ट टर्म फी, कुनै मन्थमा सेकेन्ड टर्म, थर्ड टर्म। सबभन्दा ठुलो लाजमर्दो कुरा के छ यी स्कुलहरूको, यति हार्ड फी लिँदा लिँदै एनुअल फी लिन्छन्, एडमिसन फी लिन्छन्, युनिट टेस्ट फी लिन्छन्, विभिन्न किसिमका फी लिँदा लिँदै पनि जब एउटा सरस्वती पूजा पनि आफ्नो पैसाले गर्न चाहँदैन यिनीहरूले। एउटा सरस्वती पूजा गर्नको लागि पनि अभिभावकहरूसँग चन्दा लिने गर्दो रहेछन् यी स्कुलहरूले। प्रत्येक बच्चासँग यी स्कुलहरूले 100 देखि 500 सम्म सरस्वती पूजाको चन्दा उठाउने गर्छन् यिनीहरूले। यो अति भएन साथीहरू? यति हार्ड फी लिँदा लिँदै पनि जब एउटा सरस्वती पूजा पनि आफ्नो पैसाले गर्न नसक्ने स्कुलहरूले के गर्छन्, कसरी विकास गर्छन्, कस्तो लोभी बनेका छन् यी स्कुलहरू। साथीहरू, म आफ्नो एउटा कहानी सेयर गर्छु तपाईँसँग। वीरगन्जको एउटा ठुलो स्कुल, म स्कुलको नाम लिँदिनँ, एउटा ठुलो स्कुलमा आफ्नो छोरीलाई इन्ट्रान्सको लागि पठाएँ। मेरो छोरी सायद युकेजी वा 1 क्लासमा थिइन्। इन्ट्रान्सको लागि पठाएँ मैले। इन्ट्रान्स मेरो छोरीले पास पनि गर्यो। स्कुलबाट मलाई कल आयो कि तपाईँको छोरी इन्ट्रान्समा पास भएको छ, तपाईँको admission fee, annual fee, refundable deposit, bus fee, 1 मन्थको fee, extra extra फीहरू मिलाएर 49,500 भन्यो। हो साथीहरू, युकेजीको स्टुडेन्टलाई 49,500को फी ब्याङ्कमा डिपोजिट गरेर त्यसको ब्याङ्क भाउचर लिएर स्कुलमा आउनुहोस् अनि बच्चाको एडमिसन हुन्छ। यस्तो कल आयो मलाई एउटा स्कुलबाट। जब युकेजीमा पढ्ने बच्चाको एडमिसनको लागि 49,500 फी मागेको थियो यहाँको एउटा ठुलो स्कुलले। अत्याचार होइन साथीहरू यो? यत्रो ठुलो नाम कमाएका छन् यिनीहरूले र यसरी नाम कमाएर यत्रो ठुलो लुट मचाएका छन्। कहाँ ध्यान छ हाम्रो सरकारको? हाम्रो पुरानो सरकारले हामीसँग केही पनि मतलब थिएन। उनीहरूले आफ्नो कमाउने, आफ्नो लुट्ने, आफै राख्ने, जनता भारमा जाओस्, उनीहरूले मतलब थिएन। त्यसकारण मैले यसमाथि कुनै पनि आवाज उठाएको थिएन। तर साथीहरू, जुन यो नयाँ सरकार बनेको छ, यो सरकारबाट धेरै हाम्रो नेपालको सम्पूर्ण जनताले धेरै ठुलो ठुलो आशाहरू राखेका छन्। त्यसकारण यो भिडियो मैले बनाएको छु र आशा गर्छु यो मेरो भिडियो कुनै सम्बन्धित निकायसम्म पुग्छ र सायद उहाँहरूले केही एक्सन लिएर यो जुन डकैती गरिरहेका छन् प्राइभेट स्कुलहरूले एनुअल फीको नाममा, त्यसमा कसैले रोक लगाओस्, यही आशाका साथ मैले यो भिडियो बनाएको छु। साथीहरू, बढी यसमा केही पनि भन्दिनँ। म तपाईँहरूसँग रिक्वेस्ट यही गर्छु कि यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्, सम्बन्धित निकायसम्म पुगाउनुहोस्। सायद सम्बन्धित निकायसम्म पुग्यो भने सायद यो स्कुलहरूमाथि कारवाही गरेर यो एनुअल फी हटाउँछन् होला। हटायो भने राम्रो, हटाएन भने त सुरुदेखि हामी तिर्दै आएका छौँ, तिर्नै पर्छ। तर हामी कोसिस गर्छौँ। तर मैले एउटा यो कोसिस गरेको छु भिडियो बनाएर कि यो एनुअल फीमाथि कारवाही होस्, हटोस्, किनभने यो एनुअल फीको कुनै पनि औचित्य रहेको छैन। सुरुमा जुन एडमिसन फी लिन्छन्, फर्स्ट टाइमको लागि हो, एकचोटिको लागि हो, केही छैन। तर प्रत्येक वर्ष यो एनुअल फीको नाममा लुट मचाएका छन्, यो चाहिँ कतै पनि सही छैन। यसमाथि सबैजना आवाज उठाउनुहोस्, यो प्राइभेट स्कुलहरूको ब्रह्मलुटमाथि रोक लागोस्। यही आशा गर्दै म यो भिडियो यहीँ सकाउँछु। धन्यवाद।